झापाको बिर्तामोड नगरपालिकाले कृषिका क्षेत्रमा अनेकौं कार्यक्रम सञ्चालन गरिरहेको छ। तरकारी तथा तोरी खेती गर्दा विषादीको विकल्पमा बिर्तामोडका कृषकले गाईको गहुँत, विभिन्न किसिमका झारपातको झोलबाट जैविक विषादी बनाएर खेतबारीमा प्रयोग गर्ने गर्छन्। विषादीको प्रयोग रोक्न नगरपालिकाले मेयर विषादी मुक्त नगर कार्यक्रम सुरु गरेको छ। सिङ्गो नगरलाई नै विषादी मुक्त नगर बनाउने अभियान बिर्तामोड नगरपालिकाले सुरु गरेसँगै कृषकहरू अर्ग्यानिक तरकारी खेतीतर्फ आकर्षित भएका छन्।
गत साल बिर्तामोड नगरपालिकाको एउटा मेयर विषादी मुक्त कार्यक्रम अन्तर्गत ट्रेनिङ लिएर त्यसबाट तपाईँको कृषि पेसामा अँगाल्दाखेरि निकै मुनाफा हुने रहेछ र सरल जीवन पनि बिताउन सकिने रहेछ भन्ने उद्देश्यले यसमा लाग्यो। कृषि पेसालाई आत्मनिर्भर बनाउने उद्देश्यले यस पेसामा लाग्यो। यो हाम्रै कृषक समूह अन्तर्गतको यो 5 बिघा आलु जो हामी तपाईँको सम्पूर्ण खर्च कटाएर पनि 8-10 लाख रुपियाँ बचाउन सक्छौँ भन्ने उद्देश्यमा लागेका छौँ। अनि सबै खर्च कटाएर लगभग लगभग जिउ जनङ्गै 1 लाखभन्दा माथि हुन आउँछ।
ठ्याक्कै व्यवस्थितसँगले योजनाबद्धसँगले चाहिँ तरकारी खेती गर्ने हो भने हामी नगरलाई चाहिँ तरकारीमा आत्मनिर्भर बनाउन सक्छौँ भन्ने योजनाले हामीले मेयर विषादी मुक्त नगर कार्यक्रम भनेर लिएर आयौँ, जहाँ चाहिँ हामी विषको मात्रालाई कम गर्ने भन्ने हाम्रो योजना थियो। त्यो अनुसार यो 2-2.5 वर्षमा हामी 40-50 जना किसानहरूलाई समेटेर अब एउटा तरकारीको आफ्नै पसल खोल्न सक्ने अवस्थामा हामी पुग्यौँ। लगभग लगभग अबको 1-2 महिनामा हामी आफ्नै पसलहरू तरकारीको आफ्नै नगरबाटै उत्पादन भएका तरकारीहरूको पसल सञ्चालनमा ल्याउन सक्ने अवस्थामा पुगेका छौँ र 5 कट्ठा, 7 कट्ठा, 10 कट्ठा, 1 बिघा गर्ने धेरै किसानहरू अहिले यहाँनिर तरकारीमा निस्किनु भएको छ।
नेपालबाट दैनिक पैसा कमाउन विदेश जानेहरूको लर्को लागिरहँदा बिर्तामोड नगरपालिका भने नगरका कृषि कर्ममा लाग्ने किसानलाई बिउ, मल, कृषि यन्त्र उपकरण सहयोग गर्ने गर्छ। नगरपालिकाभित्रका कृषक समूहलाई कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यले विभिन्न सहयोग गरेपछि व्यावसायिक खेती गर्ने किसान बढिरहेका छन्। तरकारी खेती गरेरै नगरभित्रका युवाहरूले मनग्गे आम्दानी लिन थालेका छन्।
विशेष गरेर मैले यहाँनिर अलिकति सम्भावना केही नदेखेको कारणले विदेश गएँ, बहरेन गएँ 2 साल 3 साल, त्यसपछि मलेसिया गएँ र त्यहाँनिर त्यही ठाउँमा म काम गरिराख्दाखेरि त्यहाँ छेउमा केही कृषिको सम्बन्धी एउटा फर्महरू थियो, त्यहाँ देखेँ मैले र मैले त्यो देखेपछि यहाँनिर आफ्नो ठाउँमा पनि केही गर्नु सकिन्छ कि जस्तो लागेर मलाई त्यो सोच लिएर म घर फर्केँ। र यहाँ आउँदाखेरि हाम्रो कृषि नगर अधिकृत राजेन्द्र कँडेरिया सर पनि नजिकै हुनुहुन्थ्यो र उहाँसँग सम्बन्ध राम्रो भयो, लिङ्क राम्रो भएपछि उहाँसँग रहेर मैले केही ज्ञानहरू लिएँ, सिपहरू सिकेँ, तालिम लिएँ र यहाँनिर एक वर्ष मैले अनुभव लिएँ। त्यहाँनिर अब नाफा मुनाफा भन्दा पनि अनुभव मैले बटुलेँ। त्यो अनुभवले अहिले यो एक साल चाहिँ मैले राम्रोसँगले यहाँनिर व्यावसायिक तरकारी खेती गर्न सफल भएको छु र यहाँनिर मासिक मैले करिब 1 लाख रुपियाँ यहाँनिर म आम्दानी लिइरहेको छु अहिले। र लाग्छ मलाई यो कृषि क्षेत्रमा नेपालमा हामी युवाहरू विशेष गरेर विदेश जानुभन्दा यहीँ केही गर्दाखेरि चाहिँ हाम्रो भविष्य केही बन्छ र देश पनि अलिक हामीले सोचे जस्तो भने जस्तो समृद्ध बनाउन सकिन्छ जस्तो लाग्छ मलाई।
मकै खेतीलाई विस्थापित गरी नगरपालिकाले एक समूह एक उत्पादन कार्यक्रम अन्तर्गत नगरका विभिन्न ठाउँमा तोरी, आलु, फापर, राजमा र सूर्यमुखी फुलको खेती अघि बढाएको छ। व्यावसायिक रूपमा सामूहिक खेती गर्दा थोरै लागतमा उत्पादनसँगै आम्दानी पनि बढेको छ कृषकहरूको।
यो कार्यक्रम अहिले एकदम राम्रो सफल भएर गयो। जस्तो यसमा अहिले सामान्य के देखियो भने हामीले यो सबै कार्यक्रमको लागि 19 लाख रुपियाँ खर्च गरेका थियौँ। तर अहिले जुन हामीले बालीको अवस्था हेऱ्यौँ, आलु, राजमा, त्यसपछि सूर्यमुखी त भर्खर रोपिँदैछ, त्यसपछि तोरी, फापरको अवस्था हेरेर हामीले हिसाब गर्दा हामी 1.5 करोडभन्दा बढी चाहिँ यसबाट उत्पादन लिन सक्ने अवस्थामा पुग्यौँ। जहाँ कि यसको एरिया भनेको अहिले हामीसँग जम्मा तोरीको 98 बिघा, राजमाको तपाईँको 20 बिघा, त्यसपछि सूर्यमुखीको 35 बिघा, आलुको 10 बिघा र फापरको 22 बिघा, यति जग्गामा हामी चाहिँ अहिले झन्डै 1.5 करोडभन्दा बढीको उत्पादन लिन सक्ने अवस्थामा पुग्यौँ।
मेहनत कम र थोरै लगानीमा मुनाफा हुने भएपछि व्यावसायिक तरकारी खेतीतर्फ किसान आकर्षित हुन थालेका छन्। बिर्तामोड नगरपालिकाले तरकारी उत्पादनमा बढावा दिन सहयोग गरेपछि किसान तरकारी र तोरी खेतीतर्फ लागेका हुन्।
नगरपालिकाको सरसहयोग पाएकोले अलिकति सजिलो चाहिँ परेको छ हामीलाई। जे होस् 2 वर्षदेखि यता निकै अब उसले हामीलाई सरसहयोग गरिदियो, विभिन्न चाहिँ कृषि मेटेरियल सामानहरू दियो होइन। त्यस्तै गरेर अनि हामीले चाहिँ नि यो गऱ्यौँ। व्यावसायिक रूपमा गर्दाखेरि अब निरन्तर रूपमा खटिरह्यो भने धेरै राम्रो हुन्छ। विदेशतिर गएर गल्फ कन्ट्रीमा गएर 20,000मा काम गरेर 5-7 वर्षमा आउँदा नि यहाँ चाहिँ केही किन्न गर्न सक्दैनन्। अब यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अब हामीले गरेका छौँ, अलि युवावर्गले चाहिँ यसमा लागि परेर चाहिँ जोडजुलुम गर्ने हो भने हुन्छ।
बिर्तामोड नगरपालिकाको एक समूह एक उत्पादन कार्यक्रम अन्तर्गत कञ्चनजङ्घा कृषक समूहले पनि व्यावसायिक तोरी खेती गरेको छ। यो समूहले गरेको सामूहिक तोरी खेती पूर्ण रूपमा अर्ग्यानिक छ। खेती गर्न मल बिउको सहज उपलब्धताले किसानलाई कृषि पेसा अगाल्न थप हौसला मिलेको छ।
किसानहरूलाई चाहिँ केही राहत टेवा पुगोस् भन्ने हिसाबले चाहिँ गर्ने उद्देश्यले हाम्रो कञ्चनजङ्घा कृषक समूहले चाहिँ बिर्तामोड नगरपालिकाको कार्यक्रममा समावेश हुँदै किसानहरूलाई समेट्दै हामीले तोरी खेतीतर्फ आकर्षित भएर अहिले हामीले 25 बिघा खेतीमा चाहिँ तोरी लगाएका छौँ। बिर्तामोड नगरपालिका विषादीमुक्त कार्यक्रम चाहिँ सञ्चालन गर्दै गरेको र त्यसमा जस्तै सब्जीदेखि अरू चिजहरू पनि उत्पादन गर्दै गरेको र सब्जीसँगै तेल पनि अति आवश्यक कुरा भएकोले गर्दाखेरि त्यो पनि विषादी रहित होस् भन्ने उद्देश्यले नै तोरी खेतीप्रति किसानहरू आकर्षित भएको कुरा।
बिर्तामोड नगरपालिकामा कृषिका 142वटा समूह छन्। ती समूह मार्फत कृषिका कार्यक्रम नगरपालिकाले अघि सारेको छ। एक समूह एक उत्पादन कार्यक्रम अन्तर्गत किसानले तोरी खेती गरेका छन्। नगरलाई हरियो तरकारीमा मात्र होइन, तेलमा समेत आत्मनिर्भर बनाउनुपर्छ भनेर यो खेती गर्न नगरपालिकाले बिउ र मलमा किसानलाई सहयोग गरेको हो।
कृषि थोक बजारमा यसको चाहिँ परीक्षण स्थल छ। त्यहाँ धेरै हाम्रो बिर्तामोडको त्यो कृषि थोक उपजमा स्थलमा चाहिँ इन्डियाबाट धेरै तरकारीहरू आउँछ र त्यसको चाहिँ परीक्षण गरिन्छ। र हाम्रो परीक्षणमा के भनिन्छ भने 35 सम्म अवशेषको मात्रा आएमा खान योग्य हुन्छ भनेर हाम्रो एउटा मापदण्ड छ। 35 देखि 45 आयो भने केही दिन राखेर हेर्ने र 45 भन्दा माथि आयो भने त्यसलाई चाहिँ नष्ट गर्ने भन्ने हाम्रो यो राज्यकै एउटा नियम हो।
झापा जिल्लाको बिर्तामोड नगरभित्र रहेका खेतीयोग्य जग्गामा नगरपालिकाले सिँचाइको व्यवस्था गरेको छ। कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर नगरपालिकाले कार्यक्रम अघि बढाउँदा नगरका किसान लाभान्वित भएका छन्।
कृषिमा पनि मान्छे आत्मनिर्भर हुनुपर्छ भनेर हामीले 100भन्दा बढी बोरिङ गत सालै बाँड्यौँ, 40-50वटा त्योभन्दा अगाडि बाँड्यौँ। यसपालि पनि हामी 100भन्दा बढी बोरिङहरू गर्छौँ। त्यसले गर्दा सिँचाइ सुविधा प्राप्त भएपछि एक बाली लाग्थ्यो भने दुई बाली लाग्छ, बेमौसमी तरकारीहरू उत्पादन हुन्छ अनि तरकारीमा आत्मनिर्भर हुन्छन् मान्छे, कृषिमा आत्मनिर्भर हुन्छन् मान्छे। सिँचाइ भयो भने खाना मात्रै पुग्थ्यो भने एक बाली बेच्न सक्छ नि त मान्छेले, खल्तीमा पैसा पर्छ। खल्तीमा पैसा परिसकेपछि कसरी बच्चालाई राम्रो पढाउने, कसरी आफ्नो बारेमा अवेर हुने चेतना पनि सँगै आउँछ।
परम्परागत कृषि प्रणालीलाई तोड्दै बिर्तामोड नगरपालिकाले नगरवासीलाई कृषिमा आत्मनिर्भर बनाउन विशेष कार्यक्रम ल्याउँदा कृषकहरूमा पनि उत्साह थपिएको छ।